हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि जय मसीह। अनि आज चाहिँ हाम्रो हैदराबादमा चाहिँ चौथो दिन। अनि आज चाहिँ के स्पेसल छ भन्दा चाहिँ हामी चाहिँ हेब्रोन प्रार्थना भवन भिजिट गर्नु जाँदैछौँ हो। अनि हाम्रो यता टेम्पो पनि आइसकेको छ। अनि अङ्कल र बहिनी चाहिँ उता आउनुहुँदैछ। अनि हामी अब टेम्पोमा जाँदैछौँ। पमिसालाई त म छेउमा बस्नु पऱ्यो यहाँ भिडियो। सेतो अटो आएछ आज चाहिँ। ल, अब चाहिँ हामी जाँदैछौँ सरर। त्यो दाइ हुनुहुन्छ कि हुँदैन आज, तर अब
छैन, हस्पिटलमा छ।
अरूले नै बताइदिइहाल्नुहुन्छ होला नि त।
आदम, आदम, आदम छ, आदम।
दिउँसो त अलिक नराम्रो आउँदो रहेछ, नराम्रो भन्दा पनि ठिकै।
बिहानै
हर्ष लागेको छ नि त अहिले त हामी। ल है, हामी चाहिँ लाग्यौँ अब हाम्रो भिजिट।
जे शीतल शीतलै भयो, के गर्ने?
अहिले त बिहानै छ नि त, दिउँसो चाहिँ गरम हुन्छ एकदम हावा। ओभनमा हालेर तताए जस्तो क्या। हेलो, अहिले चाहिँ हामी हेब्रोन आइसकेका छौँ। अन्त बाहिर चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ। अब हामी चाहिँ भित्र जाँदैछौँ। Praise the Lord. अब चाहिँ हामी भित्र गएर तपाईँहरूलाई के कस्तो छ देखाउनेछौँ। यहाँनिर तपाईँहरूले त्यो पर देखिराख्नु भएको छ, यो चाहिँ यहाँको पुरानो सेवकहरू रहेछ हो। अनि अहिले नयाँ सेवा गर्ने हल चाहिँ यहाँदेखि मासतिर अलिक जानुपर्छ भनिकन हामीलाई भन्नुभएको छ। अनि पुरानो सेवा घर चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यस्तो छ।
कालिम्पोङ।
चाहिँ यसरी के भन्छ यसलाई, बाँसको हौ, बाँसको उयो जस्तै क्या, आरी जस्तै टोक्रो भन्छ।
के गर्नु होला आमा, कस्तो?
ल जाउँ। अब चाहिँ हामी यहाँ भाइजी भक्त सिंहको चाहिँ हामी रुम भिजिटको लागि आएका छौँ। अनि तपाईँलाई पनि हामी देखाउँछौँ है के कस्तो छ भनिकन। यहाँनिर चाहिँ यसरी उहाँको ठुलो फ्रेममा फोटो बनाइकन राखिएको रहेछ। अनि यहाँ चाहिँ उहाँले युज गर्नुभएको फ्यान अन्त उहाँको इन्स्ट्रुमेन्ट वीणा रहेछ हो। यो चाहिँ साउथ इन्डियन इन्स्ट्रुमेन्ट हो नि त। अनि इन्डियन क्लासिकलमा चाहिँ अर्को सितार हुन्छ। अनि उहाँको यो इन्स्ट्रुमेन्ट रहेछ। अनि उहाँको यो पोर्टेबल क्यासेट रेकर्डिङ्सहरू रहेछ यहाँ। अन्त यो उहाँको क्यासेट बजाउने के भन्छ प्लेयर, क्यासेट रेकर्डर। अन्त उहाँको अरू अरू टाइपराइटर, सुटकेसदेखि लिएर।
टाइपराइटर भन्छ त्यसलाई।
अनि यो चाहिँ उहाँले युज गर्ने, पुलपिटमा युज गर्ने उहाँको बाइबल रहेछ।
जब युज थिएन बाइबल।
यति ठुलो छ हेर्नुहोस् न।
त्यो बेलामा बाइबल चाहिँ चलाउने बाइबल।
अनि यहाँनिर चाहिँ उहाँको मेडिकल इक्विपमेन्टहरू रहेछ। अनि उहाँको किचन किटहरू, उहाँले युज गर्नुभएको ग्लास, जार। अन्त यहाँ चाहिँ यो यति रहेछ।
उसले
अनि यहाँ पनि देख्नुहुन्छ उहाँको अरू अरू डेन्चर्स, सेरामिक जार।
यो मेन हाम्रो भाइ भक्त सिंहले राखेको बाचा भनौँ, कमिटमेन्ट के, म यो गर्छु भनेर।
थ्री कन्डिसन्स भनिकन यो रहेछ। ल हुन्छ, अब चाहिँ हामी भित्र पनि यसरी जाँदैछौँ। यहाँनिर चाहिँ उहाँको बेड, अन्त उहाँले युज गर्नुभएको टावल्स, पिलोदेखि लिएर।
83 वर्षको हुँदाखेरि भाइ भक्त सिंह बिमार भएपछि 15 सालसम्म यसमै राख्नुभयो, बस्नुभयो। बिमार भएपछि 83 वर्ष कटिसक्यो।
ओके।
उहाँको रुम चाहिँ यो।
यो चाहिँ उहाँको रुम रहेछ।
अनि
अन्त यहाँ पनि उहाँको यति यसै कपडामा हातले
के हो?
भक्त सिंह भाइजीको चाहिँ फोटो क्या, तर यो चाहिँ कपडामा सिलाएर अन्त बनाएको रहेछ।
अनि उहाँको कोट।
अनि यहाँको चाहिँ उहाँको वाइट कोट, अनि यहाँ अर्को कोट रहेछ। अनि यहाँ चाहिँ उहाँको वासरुम। अनि लास्ट रुममा चाहिँ
यहाँ चाहिँ 18 घन्टा प्रार्थना गर्नुहुन्थ्यो हाम्रो भाइ भक्त सिंहले।
उहाँको प्रेयर रुम भनौँ।
प्रेयर रुम।
ओके।
प्रार्थना गर्नुहुन्थ्यो 18 घन्टासम्म। उहाँको बाइबलहरू यहाँ, उहाँले चाहिँ पनि पढ्ने बाइबलहरू यहाँ छ, प्लस यहाँ पनि छ।
हामीले एउटा बाइबल त पढ्नु मुस्किल पर्छ, हेर्नुहोस् यहाँ।
अनि यो त्यो जमानाको काठको एसी हो।
अझै पनि एट्याचै छ रहेछ नि।
अहिले जस्ताको जस्तै छ। त्यो जमानामा यहाँ काठको एसी। यो रुम चाहिँ खास गरेर प्रार्थना गर्नुहुन्थ्यो। उहाँले पढ्ने बाइबलहरू, त्यो बाइबलको
उहाँको प्रार्थना गरिरहेको फोटो पनि यसै गरी राखिएको रहेछ। अन्त उहाँको अरू अरू पनि थुप्रै बुक्सहरू।
यो उहाँको स्पेसल कलेक्सनहरू हो बुकको। यहाँ तल पनि छ। यो बाइबलहरूको चाहिँ सबैको राम्रोसँग निकाल।
अरू अरू भाषामा पनि रहेछ त नि यो। हिब्रू अन्त एरामिक।
यो सबै पढ्नुभएको भएर त्यो। अनि यहाँ स्पेसली यहाँ उसमा
यत्रो बाइबल।
छक्क परिसक्यो यहाँ।
छक्क परिसक्यो।
अब चाहिँ घर गएर पढ्ने होइन त? पमिसाले त कसरी पढ्छ, हामीले चाहिँ।
यहाँ चाहिँ बिमार हुने बेलाको सबै उसहरू।
उहाँको चेयर्स, will chairs, अरू अरू बुक पनि रहेछ यहाँ।
यहाँ चाहिँ उहाँको सबै बुकहरू रहेछ, यसमा कलेक्सन।
पुरानो फोटोहरू यसै गरी यहाँनिर
ఇది మీకు
देख्न सक्नुहुन्छ।
ఇచ్చేటారు.
భక్త్ సింగ్ గారు చిన్నప్పటి ఫోటో.
చిన్నప్పుడు ఫోటో. यो भाइ भक्त सिंहको सानो
सानोको फोटो।
భక్త్ సింగ్ గారు 10th క్లాస్లో ఉన్నప్పుడు బైబిల్ గిఫ్ట్ ఇస్తే చింపారు.
10 सालको हुँदाखेरि बाइबल गिफ्ट आउँदाखेरि च्यातेर फालेको फर्स्ट फोटो।
కెనడాలో ప్రభు నమ్ముకున్న తర్వాత.
क्यानाडामा प्रभुलाई पाउनु भएपछि को फोटो।
అదే ఆ సేవకు వచ్చిన తర్వాత.
यो यहाँ चाहिँ सेवा उठिसकेपछि सेवामा निस्किनु भएको फोटो।
ఈ హైదరాబాద్
फुल टाइममा निस्केपछि।
హైదరాబాద్ నవాబ్కి సువార్త చెప్తున్నాడు.
यो हैदराबादको नवाबलाई वचन भन्नुभएको।
అక్కడ చిన్నపిల్లలకు సువార్త చెప్తున్నాడు.
यो हाम्रो सानो सानो नानीहरूलाई अब वचन बाँड्नुभएको।
ఆ చర్చిలో వాక్యం చెప్పాడు.
यो चर्चमा चाहिँ वचन भन्नुभएको।
ఇక్కడ సువార్త.
यो गस्पल हामीले बाहिर ओपन गस्पल गरेको।
సిస్టర్ తోటి సువార్త.
यो दिदीबहिनीहरूसँग हाम्रो यहाँ चाहिँ ब्याप्टिस्मा दिँदै हुनुहुन्छ।
బాప్తిసాలు ఇప్పిస్తున్నాడు. నారాయణగూడలో భక్త్ సింగ్ గారి సమాధి.
यो नारायणगुडाको के अरे हाम्रो कफन हुन् भाइ भक्त सिंहको। यो चाहिँ हामीले लग्दाखेरिको।
భక్త్ సింగ్ గారు చనిపోయినప్పుడు సూర్యుని లోపల సువర్ణ ధనుసు.
हाम्रो भाइ भक्त सिंह प्रभु उठ्न चाहिँ यस्तो सूर्यमा चाहिँ यस्तो गोलो घेरा परेको थियो।
హెబ్రోన్లో భూకంపం వచ్చింది.
हेब्रोनमा चाहिँ भुइँचालो पनि आएको थियो त्यो बेलामा।
భక్త్ సింగ్ గారితో పనిచేసిన వాళ్ళు.
भाइ भक्त सिंह काम गर्ने अब नामहरू त आयो विदेशीहरू हो, अनि सबै भाइ भक्त सिंह काम गर्नुभएको।
జోసమ్మ చెన్నై ఫస్ట్.
फर्स्ट हाम्रो मण्डली जिओसम्म चेन्नईको।
ఈ కొండ మీద ప్రార్థన చేస్తే సంఘ దర్శనం.
यो चाहिँ मण्डली स्थापना हुन पहिला डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो, त्यसपछि दर्शन पाएर उहाँहरूले मण्डली खोल्नुभएको।
భక్త్ సింగ్ గారు వాళ్ళ విలేజ్ ఇది.
हाम्रो भाइ भक्त सिंहको गाउँ हो।
ఇది హైదరాబాద్లో ఫస్ట్ భక్త్ సింగ్ గారు కూడుకున్న ప్రార్థన ప్లేస్ ఇది.
हैदराबादमा पहिलो प्रार्थनाको लागि प्रार्थना भवन।
పక్కనే ఉండేది.
एलिम नजिकमै छ।
పక్కనే ఉండేది. తర్వాత దాన్ని కూలగొట్టి అపార్ట్మెంట్ కొట్టుకున్నారు. భక్త్ సింగ్ గారు గిఫ్ట్ ఇచ్చారు భక్త్ సింగ్ గారు.
यो चाहिँ हाम्रो भाइ भक्त सिंहलाई के अरे दानमा दिनुभएको विश्वासीहरूले।
బిల్లీ గ్రాహం గారు, భక్త్ సింగ్ గారు.
भाइ बिली ग्राहम ऊ बेलाको बेलामा भाइ भक्त सिंह, बिली ग्राहम। अब यहाँ चाहिँ अब सबै स्पिकरहरू हुन्छ, को को हुन्छ अब।
పెద్దలు వీళ్ళంతా Philip uncle, Timothy uncle.
Philip. Hebron gate यहाँ अहिले मेन गेट।
భక్త్ సింగ్ గారు రాసిన పుస్తకాలు.
यो हाम्रो भाइ भक्त सिंहले लेखेको पुस्तक यहाँ पनि छ, उता पर पनि छ। यो सबै तेलुगुमा, उता चाहिँ इङ्ग्लिस तेलुगु सबैमा।
ఈ సిడీలు అది.
सिडी।
సిడీ.
त्यो चाहिँ सिडी है, त्यो
सिडी रहेछ है यहाँ चाहिँ।
पुस्तकहरू हो, हाम्रो बुकलेटहरू। त्यो बेलामा युज गरेको अक्सिजनहरू भयो होला, अब अरू छैन होला।
మీ పేరు David Raj.
David Raj.
Okay, thank you brother.
చాలా
ओके।
उहाँले चाहिँ हामीलाई यति पेसेन्टली हामीलाई बताइदिनु भएको छ अनि हामी चाहिँ उहाँलाई यसै गरी धन्यवाद भनिकन अब निस्किँदैछौँ।
यो हाम्रो मेन त्यो बेलाको अनि उहाँको चाहिँ माउथ हाउसहरू यो यहाँ चाहिँ उहाँको फोटो छ।
अब चाहिँ हामीलाई उहाँहरूले यसरी देखाइसक्नु भएको छ। अन्त यहाँ चाहिँ यो रुमलाई चाहिँ लक गरेर
यता हेब्रोनको किचन छ, देखिन्छ यता।
किचन सन्डे खाना बनाउनु ठाउँ चाहिँ कहाँनिर?
यही हो कि सन्डे नै एभ्रिडे खाना बनाउँछ।
त्यहाँ रहेछ है, यसै गरी ठुलो किचन रहेछ त्यहाँनिर।
कत्रो कत्रो भाँडा छ।
त्यो पनि म देखाउँछु तपाईँहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ यसै गरी अहिले पनि खाना बन्दै रहेछ। अन्त दिदीबहिनीहरूले चाहिँ यहाँको उहाँहरूले चाहिँ यसै गरी धमाधम खाना बनाइराख्नु भएको छ। भाँडाहरू तपाईँले देख्न सक्नुहुन्छ कति ठुलो छ, एकदम भारी पनि छ।
के हो यो?
बाहिर चाहिँ यसै गरी दाउरामा खाना बनाइरहेको हुनुहुन्छ। अन्त त्यहाँ दाउराहरू राखिएको छ अनि हामी भित्र पनि जाँदैछौँ। भित्र चाहिँ यस्तै छ।
यो चाहिँ हाम्रो मसला पिस्ने देखेछौ? अब म देखाउँछु तिमीलाई। प्रेस सिस्टर, यो चाहिँ हाम्रो स्पेसल मसला पिस्ने।
भित्र ढुङ्गा पनि कति मजाको,
मसला पिस्ने।
हिन्दी
हेर न कति ठुलो छ त्यो। अनि यो चाहिँ भाँडा कुँडाहरू राख्ने ठाउँ रहेछ भित्र स्टोर रुम।
नेपाल भित्र नि हेर्नु।
पनिसा त सलाक सिलिक भइसक्यो। यसै गरी बाल्टीहरू अन्त भाँडाहरू छ। अनि यहाँदेखि भित्र चर्चहरू पनि रहेछ, अनि त्यहाँ पनि हामी हेर्न जाँदैछौँ। यहाँनिर यो बिल्डिङ चाहिँ सन्डे स्कुलको लागि हुन्छ भनिकन उहाँहरूले भन्नुभएको छ। अन्त सुरुमा चाहिँ यहाँ पपकर्न ल्याएर बस्ने रहेछ। तर हाम्रो सेवाहरूको पुरानो हलमा चाहिँ यसै गरी सिनियरहरूले अन्त यता चाहिँ जुनियरहरूलाई चाहिँ डिभाइड गरिकन प्रार्थना भवन। पमिसाले चाहिँ आजको भिजिटको बारेमा के भन्छ यहाँ?
आज भिजिट भएन।
भन त ल, कस्तो लाग्यो आएर? अलिक लामो।
पहिले पनि म आएको, पहिले आउँदा चाहिँ केही पनि देखेको थिइनँ। अहिले चाहिँ देखेँ भाइ भक्त सिंह बडाको फोटो, बाइबल्सहरू अनि डेटहरू, अनि उहाँले चलाउनु भएको सामानहरू, चर्चहरू, भर्सहरू, अनि
कुन वर्ष देखाउ त लु भन त।
सब देखिरहेको छ। सबै वाल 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 वालमा भर्सै भर्स, बच्चा नै बच्चा छ।
यसै गरी वर्ष नै वर्ष हो, खाली ठाउँ कहीँ छैन। अन्त यहाँ चाहिँ 26 मेदेखि चाहिँ 31सम्म चाहिँ युथ सेवा युथ क्याम्प हुन लागिरहेको छ रहेछ। अन्त हामी पनि भ्यायौँ भने चाहिँ आउनु भनिकन उहाँहरूले भन्नुभएको छ। तर अब के हुन्छ, हामी नेक्स्ट
यत्रो ठुलो चर्च मैले कहिले पनि देखेको थिइनँ।
विक चाहिँ फर्किन्छौँ होला। एरिया ठुलो छ नि यहाँ पनि।
तपाईँ देख्नु भएको छ? अझै माथि देख्नै बाँकी छ।
गएको तिमी त्यहाँ पहिला?
त्यहाँ चाहिँ मैले देखेको थिएँ क्या, त्यहाँ चाहिँ अलिअलि देखेँ होइन, छक्क परेँ।
कति टाढा यहाँदेखि?
टाढा छैन धेरै, अलिकति बाटो मास्तिमा
2 मिनट।
2-3 मिनट।
ल अब चाहिँ हामी अरू अरू ठाउँ पनि हेर्नु जाँदैछौँ। यहाँनिर अगाडि चाहिँ यहाँको मेन अफिस छ। अन्त यता चाहिँ बुक स्टोर रहेछ। यहाँनिर चाहिँ मेन बिल्डिङ भनिकन यहाँ लेखिएको तपाईँले देख्न सक्नुहुन्छ। बेथलेम नाम दिइकन यो बिल्डिङलाई चाहिँ राखिएको रहेछ। अन्त यहाँनिर चाहिँ भिभिएस अफिस रहेछ। अन्त सिनियरहरूको सन्डे स्कुल हुने भवन चाहिँ त्यही रहेछ हो यहाँ पुरानो सेवा हल यहाँको। अब चाहिँ हामी हेब्रोन भिजिट गरेर जाँदैछौँ। अहिले चाहिँ म पुरानो सेवाघरको भित्र आइसकेको छु। अन्त तपाईँहरूलाई पनि अब आइसकेपछि यसो देखाइहालौँ भनेर देख्न सक्नुहुन्छ।
सेवाको लागि सामानहरू आएछ हो भर्खर। अन्त अब चाहिँ हामी जाँदैछौँ। ठिकै। Praise the Lord. अब चाहिँ हामी बाहिर निस्किसकेको छौँ। यहाँनिर चाहिँ बोर्ड पनि आइसकेको रहेछ हो युथ सेवाको लागि, 26th May Tuesday evening to 31st May Sunday evening भनिकन। अन्त हामी अहिले नयाँ हलमा पनि आइसकेका छौँ। अहिले चाहिँ हामी ठुलो हलको भित्र आइसकेको छौँ। अन्त यहाँनिर चाहिँ दिदीबहिनीहरू चाहिँ राइट साइडमा बस्नुहुने रहेछ, अनि दाजुभाइहरू चाहिँ यता लेफ्ट साइडमा बस्नुहुने रहेछ यहाँनिर चाहिँ। अन्त यो हल कति ठुलो छ भनिकन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सेवाको लागि भनिकन सरसफाइ अन्त फ्यानहरू मेन्टेन गरिराख्नु भएको छ। अन्त हामी चाहिँ अहिले अगाडि पनि आइसकेको छौँ। वृद्धहरूको लागि होला सायद, त्यो बाहिर चाहिँ यसै गरी कुर्सीहरू राखिएको छ। अनि उताको साइडमा पनि यहाँनिर। अहिले चाहिँ हामी फाइनली बुक स्टोरमा नै आइसकेको छौँ। अन्त बुक स्टोर चाहिँ सेकेन्ड फ्लोरमा रहेछ।
सेकेन्ड फ्लोरमा होइन?
सेकेन्ड फ्लोरमा। अनि अब चाहिँ हामी माथि गइकन बुकहरू चेक गर्छौँ, अनि के कस्तो बुक छ हो हेरिकन लिन्छौँ।
परमेश्वरको भएको सर्पले श्राप दिएको, मान्छेले मरुभूमिमा गएको। काम गरेको, खेती गरेको। यो कोइन राख्यो हो?
होला।
छोरा।
अहिले चाहिँ अब हाम्रो बुकहरू पनि त हामीले रेडी गरिसकेको छौँ हो, अन्त पेमेन्ट पनि भइसकेको छ। अनि एकदम बुकहरू चाहिँ सन्डे स्कुल अन्त ठुलोहरूको लागि पनि एकदम राम्रो राम्रो बुकहरू रहेछ। अनि हाम्रो भिजिट चाहिँ एकदम यहाँ पनि राम्रो भयो। अनि अब चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी टेम्पो बुक गरेर टेम्पोमा चढिसकेको छौँ। अन्त यहाँबाट चाहिँ अब हामी सिधै घर